सर्वप्रथम त सबैमा नमस्ते।
नमस्ते।
अब मेरो आमाको नागरिकता मेरो बाउतर्फबाट नबन्ने नै भइहाल्यो, मैले भविष्य देखिसकेँ होइन। म जति करौँ, जति चिच्याउँ, जति जेसुकै गरौँ होइन, मैले देखिसकेँ। अब मेरो आमाको नागरिकता मेरो बाउ काभ्रे पलाञ्चोक जिल्ला चौरी देउरालीबाट बन्दैन, किसी हालतमा पनि बन्दैन। त्यो बन्नलाई कि त नेता सेताले फोन गर्नु पर्यो, ठुलोबडा नेताले यसो एकल फोन गरेर सिडिओलाई, ए त्यो मेरो साथी हो, मेरो त्यो भाइको नागरिकता बनाइदिए भन्यो भने बन्ला काभ्रेबाट, होइन भने मेरो आमाको नागरिकता मेरो बाउकोबाट 100% बन्दैन, लेखेर दिन्छु म अब। त्यही भएर अब मेरो आमाको सबै कुरा भनौँ न, जन्म प्रमाणित, नाता प्रमाणित काठमाडौँबाट छ, वडा नम्बर 6 बुढानीलकण्ठ वडा नम्बर 6बाट बनाएछ भनेपछि अब त्यहाँबाट चाहिँ मेरो आमाको नागरिकता बन्छ कि बन्दैन, यो चाहिँ म सोध्न चाहेँ। मैले नबुझेको कुरा यदि तपाईँहरूमध्ये कसैलाई बुझ्नुहुन्छ, तपाईँहरू कसैमध्ये जानेको छ भने, थाहा यो विषयमा थाहा छ भने भनिदिनु होला। इफ मेरो आमाको नागरिकता यहाँ बुढानीलकण्ठ वडा नम्बर 6कोबाट बन्छ भने प्लिज कमेन्ट गर्नु होला होइन, किनभने मलाई मेरो आमाको नागरिकता नेपालको जुनसुकै जिल्लाबाट जुनसुकै ठाउँबाट बनायो भने मलाई मेरो आमाको नागरिकता चाहिँ मलाई चाहियो, किनभने मेरो आमालाई मैले नेपाली भएर बाँच्ने अधिकार मैले दिलाउन पाऊँ। सरकारले त अब दिँदैन 100% हो होइन, यो अधिकार चाहिँ मैले मेरो ठाउँबाट कोसिस गर्नेछु कि ताकि मेरो आमाले पनि नेपाली भएर बाँच्न पाओस् नेपालमा बसेपछि। मलाई आज धेरै दाजुभाइ दिदीबहिनीहरूले सजेसन गर्नुभएको छ होइन, यही नागरिकताको विषयलाई लिएर, मेरो आमाको नागरिकताको विषय जुन मैले उठाएको थिएँ सोसियल मिडियामा, त्यही विषयलाई लिएर जुन मैले टिकटकमा हालेपछिको दाजुभाइहरूको रेस्पोन्स, दाजुभाइहरूको सजेसन, दाजुभाइहरूले गर्नुभएको त्यो भनौँ न अब म्यासेजहरू, अनि त्यही मध्ये एउटा दाइले आज सम्झाउनु भएको थियो होइन, त्यो कुरालाई चाहिँ फेरि यसरी राख्न मन लाग्यो क्या। पहिलो कुरो त यो नागरिकताको विषय भनेको यसरी मैले सोसियल मिडियामा उठाउनु भनेको नागरिकताको विषय लिएर यो कुनै हावादारी कुरो होइन है। यो नागरिकताको विषय भनेको एउटा कानुनी रूपमा जान्छ होइन। इफ मैले यो कुरालाई गलत बोलेको भए हामीलाई अहिलेको अहिले पुलिस आएर यहाँ आमा मलाई को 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 कोलाई लगेर जेलमा कोच्छ। यदि हामी गलत छौँ, हामीले हावादारी बोलेका छौँ, यसरी भनौँ नागरिकताको विषयलाई यसरी पब्लिकली आएर सोसियल मिडियामा हावादारी बोलेका छौँ भने हामीलाई विदाउट एनी क्वेसन हामीलाई जेलमा हाल्छ है। तर मसँग त प्रुफ छ, आधार छ, कागजपत्र सबै छ होइन। त्यही भएर मैले यो कुरालाई चाहिँ अब अति नै भयो होइन, सबै कुराहरू सबै कागजपत्रहरू A to Z one by one one by one one by one बुझाउँदाखेरि पनि मेरो आमाको नागरिकता बन्नबाट वञ्चित गरायो। मेरो आमाको नागरिकता बन्नलाई अल्याङ टल्याङ होइन झोल्याउने काम गरिरहेछ यहाँ है। मैले भनिरहेको छु, म काभ्रे पलाञ्चोक जिल्लाको बासिन्दा, मेरो बाउ काभ्रे पलाञ्चोक जिल्लाको बासिन्दा होइन। मेरो नाम विकास तामाङ, मेरो बाउको नाम लालबहादुर तामाङ, मेरो आमाको नाम फुलमाया तामाङ र मेरो आमाको नागरिकता अहिलेसम्म बनेको पनि छैन। सबै कागजपत्र लिएर जाँदा पनि बनेन। यो समस्या, यो यस्तो उस्तो, अब तिम्रो काम सबै फेरि के अरे सुरुदेखि नै गर्नुपर्छ भन्छ, घरि यो पनि मिलाएको छैन भन्छ, घरि त्यो पनि मिलाएको छैन भन्छ। यसको मतलब के हो? चाहिए हो त। मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, मलाई धेरैजनाले एउटा भिडियो फरवर्ड गर्नुभएको थियो, अपिल त्रिपाठीको त्यो गण्डकी छड्केको एउटा भिडियो। त्यहाँ अब जन्म दर्ता बनाउनलाई 1.5 लाख, नागरिकता बनाउनलाई 3 लाख त्यहाँ घुस मागेको एउटा भिडियो आएको थियो, जुन हाम्रो अपिल त्रिपाठी सरले त्यो भिडियोलाई प्रसारण गर्नुभएको थियो। हाम्रो काभ्रेमा पनि के नागरिकता बनाएको 3 लाख, जन्म प्रमाणित गरेको जन्म दर्ता बनाएको 1.5 लाख, कि यही खोज्या हो कि के हो? मैले कुरा बुझ्न नसकेको कुरा चाहिँ के हो थाहा भएन होइन। हामीले त अब आमाको सबै कुराहरू लिएर गएर जन्म प्रमाणित, जन्म नाता प्रमाणित, बिहे प्रमाणित, मुजुल्का होइन, पुलिसमा उठाएको मुजुल्का सबै कुरा लिएर जाँदा पनि बन्दैन नागरिकता। र हामी अब कुनै गलत तरिकाले आएर बोले पनि छैनौँ। यसरी नागरिकताको विषयलाई उठाउनु भनेको होइन सोसियल मिडियामा यो त ठुलो कुरो हो नि होइन, कानुनको विषयमा जान्छ नि त यो कुरो त।
चान्चुने विषय होइन यो। कुनैले ए गीत गाएको सोसियल मिडियामा, कुनै आएर नाचेको, कुनैले ए गरेको, यो गरेको त होइन नि। यसरी नागरिकताको विषयलाई यसरी सोसियल मिडियामा उठाएपछि त मान्छेले सोच्नुपर्छ है, मान्छेले बुझ्नुपर्छ, ए यो मान्छे चाहिँ एकदम पीडामा रहेछ होइन, यो मान्छेले चाहिँ एकदम दुःख परेर रहेछ, यो मान्छेको चाहिँ नागरिकता अहिलेसम्म बनेको रहेछ भनेर बुझ्नुपर्छ है। यो भिडियो स्पेसली यो भिडियो चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको ठुला बडा ठाउँमा पुग्नुपर्छ क्या। र म सबै नेपाली दाजुभाइहरूलाई दुई हात जोडेर भन्न चाहन्छु, सक्दो यो भिडियोलाई सेयर गरेर काभ्रे पलाञ्चोक जिल्लाको सबै ठाउँमा सबै नेताहरू सबै ठुला बडाहरूले ठाउँमा पुगोस्। यति भन्दै सबैमा नमस्ते, जय नेपाल।
नमस्ते।